म चुनौती दिन चाहन्छु, वाम गठबन्धनका साथीहरूलाई कसैले ठाडो भएर मात्र हेऱ्यो भने यही ठाउँमा उभिएर उद्घोष गर्दछु र हाम्रो संयमतामाथि कसैले धावा बोल्छ भने त्यसको परिणाम जसले निम्त्याएको छ भोग्न पनि तयार हुनुहोला भन्ने म चुनौती दिन चाहन्छु। माध्यमबाट कुनै व्यवसाय पेसा बेगरै रातारात धनी बन्नको लागि हामी यहाँ खडा भएका छैनौँ। नाममा जुन झुट्टा आश्वासनहरू दिइरहेको छ र हुँदैन भएका विकासलाई यो मैले बनाएँ भनेर ड्रोन उडाएर केही भएका विकास निर्माण जो नेपाली काङ्ग्रेसले सुरुवात गरेको विकास निर्माणका प्रक्रियालाई रेखालाई त्यसैले कसैलाई यही देखाएर आफ्नो उद्योग धन्दा कल कारखाना सञ्चालन गर्न खोज्छन् भने जनताले मङ्सिर 4 गते यसको उत्तर दिनेछन्। र प्रतिनिधि सभा क्षेत्र नम्बर 2 को संयुक्त लोकतान्त्रिक वाम गठबन्धनको उम्मेद्वारको तर्फबाट यहाँहरूमा हार्दिक जय नेपाल, लाल सलाम, अभिवादन। हामी निर्वाचनको प्रक्रियामा छौँ र हामीले सूर्यविनायक नगरपालिका वडा नम्बर 1 देखि 10 सम्मको लोकतान्त्रिक वाम गठबन्धनको संयुक्त प्रचार कार्यालयहरू स्थापना गर्दै चुनावी माहौल खडा गर्दै अगाडि बढिरहेको परिस्थितिमा आज हामी सूर्यविनायक नगरपालिका वडा नम्बर 7 गुन्डुमा हामीले छोटो र मिठो कार्यक्रमको रूपमा आज वाम गठबन्धन र नेपाली काङ्ग्रेसका साथीहरूले संयुक्त रूपमा यो अफिस उद्घाटन गरेका छौँ। यो अफिसको मकसद मङ्सिर 4 गते हुन गइरहेको प्रदेश तथा सङ्घीय निर्वाचनमा संयुक्त लोकतान्त्रिक वाम गठबन्धनका उम्मेद्वारहरूलाई विजय बनाउने अभियानका साथ हामी अगाडि बढेका छौँ र हामी अब यसपछि 8 नम्बरमा पनि यस्तै कार्यक्रम रहेको छ। हामी यो कार्यालय मार्फत हाम्रा वडा समितिका संयुक्त बैठकहरू, टोल समितिका संयुक्त बैठकहरू र हामी घर दैलो कार्यक्रमलाई अगाडि बढाउनको लागि यो कार्यालयले सहयोग र मद्दत पुर्याउँछ भन्ने विश्वास लिएको छु। वास्तवमा स्थानीय तहको निर्वाचन हामीले सम्पन्न गरिसकेका छौँ। संयुक्त 5 दलीय गठबन्धनले स्थानीय तहको निर्वाचन हामीले शान्तिपूर्ण तरिकाले सम्पन्न गरेका छौँ र त्यसको नतिजा यहाँ पनि यो सूर्यविनायक नगरपालिकामा र विशेष गरी सबै भक्तपुरमा हामीले वाम गठबन्धन मार्फत नेपाली काङ्ग्रेस र माओवादीका उम्मेद्वारहरूलाई विजय बनाउन सफल भएका छौँ। यो नगरपालिकामा केही प्राविधिक कारणले हाम्रो मेयर र उपमेयर पराजित भए होला, तर हाम्रो कर्तव्य निर्वाचनमा सहभागी हुने र निर्वाचनमा सहभागी भएर विजय भएर अथवा राजनीतिक माध्यमबाट कुनै व्यवसाय पेसा बेगरै रातारात धनी बन्नको लागि हामी यहाँ खडा भएका छैनौँ। वास्तवमा राजनीति कुनै उद्योग धन्दा र पेसा होइन भन्ने कुरा हामी वाम गठबन्धनका साथीहरूलाई जग जाहेर छ। त्यसकारणले हामीले यो निर्वाचन मार्फत राजनैतिक व्यापारीलाई, नव धनाढ्यलाई, अपहरणकारीलाई र अधिनायकवादीलाई परास्त गर्नको लागि हामी यहाँ खडा भएका छौँ। हामीले धेरै अभिव्यक्ति सुनेका छौँ। हामी निर्वाचनमा जाँदै गर्दा मुखले सम्झाउने रे, मुखले सम्झाउँदा नभएर हात गोडाले सम्झाउनको लागि निर्देशन भएको छ। म चुनौती दिन चाहन्छु, वाम गठबन्धनका साथीहरूलाई कसैले ठाडो भएर मात्र हेऱ्यो भने यही ठाउँमा उभिएर उद्घोष गर्दछु र हाम्रो संयमतामाथि कसैले धावा बोल्छ भने त्यसको परिणाम जसले निम्त्याएको छ भोग्न पनि तयार हुनुहोला भन्ने म चुनौती दिन चाहन्छु। वास्तवमा हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी स्वच्छ प्रतिस्पर्धा गर्न चाहन्छौँ। हामी कसैलाई यहाँ हराउन आएका होइनौँ, हामी कसैको रोजीरोटी उद्योग कल कारखाना खोज्न आएका होइनौँ, खोज्न आएका होइनौँ। हामी आफै निर्वाचित हुन आएका हौँ। हामी निर्वाचित भएर यस क्षेत्रमा विकास निर्माणका नाममा जुन झुट्टा आश्वासनहरू दिइरहेको छ र हुँदै नभएका विकासलाई यो मैले बनाएँ भनेर ड्रोन उडाएर केही भएका विकास निर्माण, जो नेपाली काङ्ग्रेसले सुरुवात गरेको विकास निर्माणका प्रक्रियालाई, रेखालाई त्यही रेखामा टेकेर काहीँ कतै अलिकति 2-4 मिटर पिच भयो होला, त्यसैले कसैलाई यही देखाएर आफ्नो उद्योग धन्दा कल कारखाना सञ्चालन गर्न खोज्छन् भने जनताले मङ्सिर 4 गते यसको उत्तर दिनेछन्। र हामी चुनावी मैदानमा छौँ। हामीले नै स्थापना गरेको लोकतान्त्रिक गणतन्त्र संविधानलाई आत्मसात गर्दै स्थायित्व प्राप्त गर्नको लागि हामी निर्वाचनको मैदानमा छौँ। 74को निर्वाचनमा नेकपा एमालेलाई जनताले 2/3 बहुमत नदिएको होइन, त्यो 2/3 मत माथि कुठाराघात भएको छ। 5 वर्षलाई दिएको मत आफ्नो अधिनायकवादी शैलीले पटक पटक एउटै संसद एकचोटि निर्वाचित भएको संसदलाई दुई पटकसम्म हठात विघटन गरिएको छ। अब के का लागि मत नेकपा एमालेलाई म प्रश्न गर्न चाहन्छु। यहाँका जनताले दिएको मत अब के का लागि नेकपा एमालेलाई सोध्नु होला, किन 5 वर्षसम्म सरकार चल्न सकेन, किन स्थायित्व प्राप्त भएन सोध्नु होला। नेकपा एमालेलाई अब प्रतिपक्षको रूपमा पनि स्वीकार्न सकिँदैन। प्रतिपक्षको रूपमा स्वीकार गर्दै गर्दा संसद पनि चल्न दिँदैन र त्यही संसदलाई परमादेशी सरकार भन्ने र संसद चाहिँ परमादेशी हो कि होइन, त्यो संसदबाट भत्ता बुझिएको छ कि छैन, म नैतिक प्रश्न सोध्न चाहन्छु। वास्तवमा हामीले भनेका छौँ र हामीले चिनेका छौँ, सबै खालका गतिविधि र क्रियाकलाप हामीले उजागर गर्न नपरोस्। म यति मात्रै चुनौती दिन चाहन्छु र चेतावनी दिन चाहन्छु। वास्तवमा हामीले सबै दललाई साथ सँगसँगै र साथ साथमै लिएर जाने सक्ने ताकत र क्षमता नेपाली काङ्ग्रेसमा छ। यो निर्वाचन पछि पनि हामी सबै राजनीतिक दललाई साथै लिएर अगाडि बढ्नेछौँ र विकास निर्माणका प्रक्रियामा सबै राजनीतिक दललाई हातेमालो गर्दै अगाडि बढ्नेछौँ। यहाँका विकास निर्माणका प्रक्रियामा हाम्रो साथ र सहयोग निरन्तर रहेको कुरा तमाम यस वडाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अवगत गराउँदै आज यो कार्यालय उद्घाटन भएको छ। यो कार्यालय मार्फत नेपाली काङ्ग्रेसको नेतृत्वमा वाम गठबन्धनका साथीहरू समानुपातिक लगायत सबै साथीहरू हुनुहुन्छ। हाम्रो निर्वाचनको प्रक्रिया अगाडि बढेको छ र मङ्सिर 4 गतेपछि आउने नतिजा कुर्नको लागि साथीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, लाल सलाम।